29 वर्षीय रीना बस्नेत एक सामान्य परिवारमा जन्मे हुर्केकी महिला हुन्। रीना र सन्तोष बस्नेतबीच करिब 15 वर्ष अघि प्रेम विवाह भएको थियो। उनीहरूका 14 वर्षका छोरा छन्। सन्तोष विदेश गएपछि उनी आफ्ना एक छोरा साइमन सहित मोरङ जिल्ला पथरी शनिचरी 1 त्रिवेणी चोक साझा लाइनको डेरामा बस्दै आएकी थिइन्। उनको डेराको कोठा स्थानीय वीरबहादुर बस्नेतको घरको 3 तला माथि थियो। उनी SRS cosmetic and gift हाउसकी प्रोप्राइटर हुन्। उनका श्रीमान वैदेशिक रोजगारीका लागि दुबईमा बस्ने गर्थे। उनी नेपालमा कस्मेटिक पसल सञ्चालन गर्थिन्। यसरी नै उनको दैनिक गुजारा चलिरहेको थियो। रीनाको मृत्युको अघिल्लो दिनको दिनचर्या। करिब 7 बजेतिर रीना कसैको जन्मदिनको कार्यक्रममा छोरासहित सहभागी हुन पुगिन्। जन्मदिनको रमाइलो माहौलमा रमाउन पुगेकी उनी धेरै पटक फोन आएकाले तनावमा देखिन्थिन्। त्यसैले उनी हतारिँदै बर्थडे पार्टीबाट निस्किन्। करिब 9 बजेतिर उनी जन्मदिनको रमाइलो माहौल छोडेर पथरीको प्रस्तावित रंगशाला क्षेत्रमा भएको कन्सर्ट हेर्न छोरासहित नै पुगिन्। 1 घण्टा जति कन्सर्ट हेरेर 11 बजेपछि उनी डेरामा आइपुगिन्। कन्सर्ट हेरुन्जेल पनि उनको मोबाइलमा फोन आइरहेको थियो। उनी भने फोन काटिरहेकी थिइन्। यी सबै गतिविधिहरू उनका छोराले नियालिरहेका थिए। उनले बर्थडे पार्टीमा थोरै मदिरा सेवन गरेकी थिइन्। कन्सर्ट हेरेर डेरा फर्किएपछि उनको आफ्नै छोराले ल्याइदिएको बियर पनि पुरै खाइसकेकी थिएनन्। यसको मतलब उनी त्यतिसम्म पनि मदिरामा झुम्म थिएनन् कि उनले आफ्नै ज्यान समेत सम्हाल्न नसकुन्। रीना बस्नेतको रहस्यमय मृत्यु। वैशाख 7 गते शनिबार बिहान मर्निङ वाक गर्ने स्थानीयले पथरी बजारमा एउटा नग्न शव घोप्टो परेको अवस्थामा देखे। प्रहरीले खबर पाएपछि आएर हेर्दा सोही स्थानमा कस्मेटिक पसल सञ्चालन गर्दै आएकी 29 वर्षीय रीना बस्नेत रोपाको शव भएको पुष्टि भयो। त्यसपछि हल्लाखल्ला सुरु भयो। बेलुका सामान्य अवस्थामा सुतेकी रीना बस्नेत बिहान सबेरे घर बाहिर सड़कमा नग्न र विभत्स अवस्थामा भेटिन्। क्षणभरमै एउटा परिवारमा वज्रपात पर्यो। आमाको न्यानो काखमा हुर्कदै गरेका छोरा टुहुरो भए अनि श्रीमतीलाई सुखी र खुसी राख्ने सपना बोकेर परदेशिएका श्रीमानको सपना झर्याम झुरुम फुट्यो। आमाको न्यानो काख र मायामा हुर्कदै गरेका साइमन आमाको मायाबाट वञ्चित भए। बेलुका सँगै सुतेकी आमा मिरमिरे उज्यालोसँगै सदाका लागि अस्ताइन्। राति सँगै सुतेका आमा छोरा बिहान उठ्दा आमालाई मृत अवस्थामा, त्यो पनि नग्न अवस्थामा घटना रहस्यमय नै भएको बुझिन्छ। को हुन् कमल नेपाल? सुन्दर हरिचा नगरपालिका 3 का 37 वर्षीय कमल नेपाल रीनाका प्रेमी भनिएका छन्। त्यसैगरी मामा घर जाँदा साइमनलाई मोबाइल ट्याब दिएको र रीनालाई बेला बेलामा सपिङ गर्ने पैसा दिने गरेको साइमनको भनाइ छ। विभिन्न संचार माध्यममा छोरा साइमनले आफ्नी आमालाई कमल नेपालले फोन गर्ने गरेको र सोही दिन पनि निरन्तर फोन गरेको जानकारी दिएका थिए। प्रहरीले पनि कल डिटेलका आधारमा नेपाललाई पक्राउ गरेको थियो। रीना र कमलको केही सम्बन्ध देखिएका कारण प्रारम्भिक बयानका लागि पक्राउ गरेको प्रहरीले जनाएको छ। कमललाई अभद्र मुद्दा चलाइसकिएको छ। प्रहरीका अनुसार उनीहरू बीचमा केही सम्बन्ध देखिएको छ। मोबाइलमा कुराकानी पनि भएको देखिन्छ। अहिले अनुसन्धान गर्दैछौ। त्यसैगरी रीनासँग लामो सम्पर्क देखिएपछि उर्लाबारीका व्यापारी नेत्र घिमिरेलाई पनि प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। के रीनाका श्रीमान प्रेमीबारे जानकार थिए? लामो समयदेखि दुबईमा रोजगारीको सिलसिलामा बस्दै आएका रीनाका श्रीमान सन्तोष बस्नेतले आफ्ना भाइ मार्फत आफ्नी श्रीमतीको मृत्यु भएको खबर पाएका थिए। खबर पाउनु लगत्तै आउन नपाए पनि उनी वैशाख 9 गते सोमबारका दिन अर्थात घटना घटेको 3 दिनपछि नेपाल आए। 3 महिना देखभेट भएर उनीहरूको विवाह भएको थियो। छोटो समयको प्रेम सम्बन्धपछि उनीहरू वैवाहिक जीवनमा बाँधिएका थिए। उनी यो भन्दा अघिको दशैंमा घर आएका थिए। उनले पत्नीको मृत्युपछि मात्र उनको प्रेम सम्बन्ध चाल पाएको बताएका छन्। यसअघि थाहा थिएन। मृत्यु प्रकरणपछि विभिन्न पाटा खुले, यसै सन्दर्भमा थाहा पाए उनले भनेका छन्। रीनाका पति जस्तै विदेशमा रहेका कतिपय युवा यस्ता सम्बन्धका विविध पाटासँग जानकार हुँदैनन्। पारिवारिक आर्थिक व्यवहार र भविष्यका लागि जोहो गर्न परदेशीका युवाका लागि पीडादायी नमुना हुन सक्छ। भाउजू मार्फत श्रीमानलाई पहिलादेखि नै रीनाको प्रेमी छ भनेर थाहा भएको खुलासा। रीनाका श्रीमानले आफ्नो श्रीमतीसँगको सम्बन्ध सुमधुर रहेको र अरू परपुरुषसँग लागेको केही थाहा नभएको बताएका थिए। तर नाताले भाउजू पर्ने एक महिलाले श्रीमानलाई पहिला नै यो सबै कुरा थाहा भएको खुलासा गरेकी छिन्।
उनको पसल रीनाकै कोठा नजिक भएको र गैराती पसलमा पनि आएको बताइन्। रीना र कमल बीचको प्रेम सम्बन्ध उनलाई थाहा थियो। उनले धेरै पटक दुई परिवार नै बिगार्ने काम नगर भनेर पनि सम्झाएकी थिइन्। रीनाले भाउजूको कुरा बेवास्ता गर्दै कमलसँगको सम्बन्ध अघि बढाइरहन्। भाउजूका अनुसार परपुरुषसँग सम्बन्ध राखेको थाहा पाएपछि रीनाका श्रीमानले पैसा पठाउन पनि कम गरेका थिए। छोरालाई आवश्यकता पर्दा मात्र उनले पैसा पठाउने गर्थे। बर्थडे पार्टीमा जानु अघि उनी भाउजूकै होटलमा अरू दुईजना पुरुषसँग आएकी थिइन्। एकछिन बसेर उनी एक्लै निस्किन्। उनी निस्केको 6-7 मिनटपछि ती दुई पुरुष पनि निस्केका थिए। रीना र कमलको 5 वर्षको प्रेम सम्बन्ध मनितालाई कसरी थाहा भएन? कमल नेपालकी श्रीमती मनिता नेपालका दुई छोरा छन्। 32 वर्षको पथरी बसाएपछि व्यवहारिक कुराले उनी बसाई सरेकी थिइन्। उनका अनुसार रीनासँग सामान्य चिनजान थियो, तर उनीसँगै आफ्ना श्रीमानको प्रेम सम्बन्ध भएको थाहा थिएन। उनी भन्छिन्, यदि मैले थाहा पाएको भए टीका लगाएर पठाउँथे, तर रीनाको मृत्युपछि मलाई दोषी बनाउन खोजियो। मनिताका अनुसार ससुरालीको जग्गालाई लिएर उनको परिवारमा पनि विवाद थियो। कमलले आफ्नो सालोले कमाएको पैसाबाट किनेको जग्गा आफ्नो नाममा ल्याएका थिए। सालो अफगानिस्तानबाट फर्किएर हिसाब खोजे, तर भाका सार्दै जग्गा फिर्ता नगरेपछि कमल र मनिताको सम्बन्ध पनि बिग्रियो। पथरी आसपासका क्षेत्रमा जग्गाको कारोबार गर्दै आएका कमललाई 4 वैशाखमा ससुराली पक्षका व्यक्तिले पथरी बजारमै कुटपिट गर्दै इलाका प्रहरी कार्यालय पुर्याएका थिए। तर लेनदेनको विषय नहेर्ने भन्दै प्रहरीले फर्कायो। विवादकै कारण मनिता बुधबार पथरी गएकी थिइन्। त्यसबेला उनलाई कसैले तेरो श्रीमानले अर्कैसँग बिहे गरेको छ, केटी लिएर हिँड्छ भनेर सुनाए। उनी मोरङको सुन्दर हरिचा नगरपालिका 3 स्थित घर फर्किन्। शुक्रबार श्रीमानलाई फोन गरेर केटीको सम्बन्धबारे सोधिन्। तपाईसँग बस्दिन भनेर हिँडिन्। इटहरी पुगेर श्रीमानलाई फोन गरिन्। तपाई आइमै लिएर हिँड्नुहुन्छ रे, छोराहरूलाई काठमाडौँमा लगेर राख्छु र आएर तपाई र त्यो आइमाईलाई जुत्ताको माला लाएर पथरी बजार घुमाउँछु, उनले भनिन्। कमलले घर आऊ, माइतीको जग्गाको कागज बनाइदिन्छु भनेर फकाए, तर उनी घर फर्किनन्। साँझ 6 बजेतिर कमल पनि घरमा आए। मनिताका अनुसार सासू ससुराकै अगाडि केटीबारे सोधिन्, तर कमलले त्यसलाई अस्वीकार गरे। मनिताले पाथिभरा लगेर कसम खानुपर्ने शर्त राखिन्। कमल भोलिपल्ट बिहानै घरबाट हिँडे। मनिताले फोन गरेर म तपाईसँग बस्दिन भनिन्। त्यसको केही बेरमा कमलले नै फोन गरे, हेर मनिता, त्यो पथरीमा त रीना बस्नेतलाई मारेर पो फालेको छ रे, नाङ्गै भने। त्यसपछि उनले आफ्नो सम्बन्ध खुलाए। तैले हिजो सुनेको थिइस् नि, म हिँडेको, डुलेको, खाएको त्यही केटी हो। आफ्नो श्रीमानको कोही परस्त्रीसँग प्रेम सम्बन्ध छ भनेर 1-2 महिना 1-2 वर्ष लुक्ला, तर 5-5 वर्षसम्म कसरी लुक्न सक्छ? सामान्य हिसाबले सोच्ने हो भने पनि 32 वर्ष पथरी बसेकी मनितालाई छिमेकी वा चिन्जानका कोही व्यक्तिले पनि त श्रीमानसँग हिँड्छस् रे भनेर सुनाए होलान् नि। जुन दिन घटना घट्यो त्यही दिन नै मनिताले कसरी श्रीमानको रीनासँग प्रेम सम्बन्ध छ भनेर थाहा पाइन्। जिउँदो छन्जेल केही कुरा थाहा नहुने मरेपछि उनका श्रीमानले भन्न के जरुरत थियो होला र उनले फोन गरिकन आफ्नो श्रीमतीलाई म हिँडुल गर्ने केटी त्यही हो भने। गैराती बारम्बार फोन गर्ने को थिए? रीनाका छोरा साइमनका अनुसार गैराती रीनालाई बर्थडे पार्टी र कन्सर्टमा धेरै पटक फोन आएको थियो। उनी कमल नेपाल घरमा नै थिए भने रीनालाई फोन गरिरहने व्यक्ति को थिए? कमल नेपालको नम्बरबाट पटक पटक कल आएको कल डिटेल मार्फत जानकारी पाइएको छ। कल डिटेलमा कमलसँग कुरा गरेको पाइएपछि कमल शंकाको घेरामा तानिएका थिए। घरमा श्रीमतीसँग भएका बेला कमलले फोन त पक्कै गरेनन् होला, हुन सक्छ प्रेम सम्बन्ध नभएको प्रमाणका लागि उनकै श्रीमतीले कमललाई फोन गर्न लगाएकी हुन् कि? प्रहरीको अनुसन्धान। मृत शव फेला परेको खबर पाएपछि प्रहरी घटनास्थल पुगेर मुचुल्का तयार पारी पोस्टमार्टमका लागि शव पठाउँदा प्रारम्भिक अनुसन्धानमा लडेर मरेको हुन सक्ने जिकिर गरेको थियो। रहस्यमय भनिएको उक्त मृत्यु लड्दा बजारिएको चोटपटकका कारण भएको पोस्टमार्टम रिपोर्टमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले उल्लेख गरेको थियो। मृतकको शरीरमा कुनै हतियार प्रहार नगरिएको र बलात्कारपछि हत्या गरेको कुरा पोस्टमार्टम रिपोर्टमा देखाइएको छैन। विभिन्न परीक्षणका लागि फोरेन्सिक ल्याब विधि विज्ञान प्रयोगशाला पठाइएको र त्यसको रिपोर्ट भने प्राप्त भइ नसकेको पनि जनाइएको छ। फोरेन्सिक रिपोर्ट आइसकेपछि थप कुरा खोल्ने र विष वा मदिरा सेवन केही गरेको भए पत्ता लाग्ने जानकारी मोरङ प्रहरीका प्रवक्ता एवं डीएसपी घनश्याम श्रेष्ठले दिनुभयो।
पहिलो, निर्वस्त्र महिला 3 तला माथिबाट खस्दा उनको टाउको फुट्नुपर्ने, रगतको आहाल बग्नुपर्ने, आवाज आउनुपर्ने, छरछिमेकीले सुन्नुपर्ने थियो। तर घटनास्थलमा रीनाको शव सरक्क राखिएको थियो। उनको शव नजिक एक ठेला पनि थियो। माथिबाट शव झर्दा ठेलामा बजारिनु पर्ने, तर उनको एउटा खुट्टा कसरी ठेलाको मुनि छिर्यो? दोस्रो, जति नै चरित्रहीन महिला भए पनि एक महिला 50 फिट परको बाथरुम जान निर्वस्त्र भएर कदापि जाँदिनन्। एउटा छोरी मान्छेको हिसाबले सोच्दा हामीलाई पनि यो कुरा सान्दर्भिक लाग्दैन। तेस्रो, अत्याधिक मदिरा सेवन गरेर लडेर मरेको हो भनेर प्रहरीले भनिरहँदा उनका छोराको भनाइलाई मध्यनजर गर्ने हो भने त्यो रात रीनाले अत्याधिक मदिरा सेवन गरेकी थिएनन्। छोरा साइमनका अनुसार उनी नाइट ड्रेस लगाएर सुतेकी थिइन्। उनले लगाएको नाइट ड्रेस किन अझै भेटिएन? लडेर मर्दा नाइट ड्रेस चाहिँ कता र कसरी उड्यो? चौथो, उनको खुट्टामा हिलो लागेको थियो। ओछ्यानमा सुतेको मान्छेको खुट्टामा कसरी हिलो लाग्यो? उनी लडेको भनिएको घटनास्थलमा समेत केही हिलो नभएको पाइएको छ। पाँचौं, उनी बाथरुम जान खोज्दा लडेको भनिएको छ, तर उनको कोठा बाहिरको बाथरुम प्रयोगविहीन देखिन्छ। उनले उक्त बाथरुम प्रयोग नगरी अन्य नै बाथरुम प्रयोग गर्ने गरेको जस्तो पनि देखिएको छ। छैटौं, पोस्टमार्टमपछि रीनाको शवको तस्बिरसम्म परिवारलाई खिच्न दिएको थिएन। आखिर किन? आफ्नै परिवारका सदस्यले पनि आफन्तको मृत्यु हुँदा प्रमाणका लागि तस्बिर खिच्न नपाइने हुन्छ र? पोस्टमार्टम रिपोर्टमा कुनै घाउ नदेखिएकाले तस्बिर खिच्न दिएको खण्डमा रीनाको घाउ चोटको तस्बिर सुरक्षित रहने थियो। सीसी फुटेजको वास्तविकता। घटनाबारे अनेक शंका उपशंका भइरहेका बेला ठेलावाला देखिएको एउटा सीसीटीभी फुटेज सार्वजनिक भयो, जसलाई मानिसहरूले रीनाको हत्यापछि शव फाल्न लगेको अनुमान गरे। प्रहरीले पनि ठेला कुदाउने कान्छा शेर्पालाई खोजेर लायो। बिहान 4:45 बजे ठेलामा आलु र प्याज बोकेका उनले प्रहरी समक्ष लास देखेको तर डरले नभनेको बताए। बिहानी पख दमकबाट आएको ट्रकले ल्याएको आलु तरकारी पसलसम्म पुर्याएका शेर्पाको संलग्नता नदेखिएपछि प्रहरीले छाडेको छ। जम्मा 2 मिनटको फुटेज मात्र सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। ध्यान दिएर समय हेर्ने हो भने सीसीटीभी फुटेज पहिला 1:26को फुटेज देखाइएको छ, जुन आइतबार वैशाख 8 गते यानि कि घटना भएको भोलिपल्टको हो। सोही समयमा एक रिक्सा आएको देखिन्छ। त्यसपछि एकैचोटि 4:58को फुटेज देखाइएको छ, जुन शनिबार वैशाख 7 गते घटना भएको दिनको हो। त्यस समयमा एकजना पुरुष घटनास्थलतर्फ गइरहेका छन् भने लगत्तै एक महिला घटनास्थलपट्टिबाट आइरहेको देखिन्छ। महिला आउनु सँगसँगै पुरुष पनि पछि पछि आएको देखिन्छ। घटना पक्कै पनि शनिबारको गैराती 2 बजेतिर हुनुपर्छ, किनभने रीनाको कोठा तलको पसल 1:30 बजेसम्म खुल्ला रहेको एक स्थानीयको भनाइ छ। लाटो दिमागले सोच्ने हो भने पनि यदि घटना 1:30 बजे अघि नै भएको हुन्थ्यो भने पसलका व्यक्तिले पक्कै पनि देख्नुपर्ने। अतिरञ्जना फैलाएको भन्दै पत्रकारलाई धम्की। प्रहरीको भनाइमा अनुसन्धान नै पूरा नभई निर्क्यौल नभएको घटनालाई हत्या नै हो भन्ने दावी गर्दै समाचार प्रकाशन र प्रसारण गरेको भन्दै केही अनलाइन र युट्युब च्यानलका संचालक र उनीहरूले प्रस्तुत गरेको संचार सामग्रीको सूची प्रहरीले तयार गरेको छ। यस्ता सामग्री प्रस्तुत गर्ने अनलाइनका पत्रकारलाई समेत प्रहरीले घटनाको अनुसन्धानकै दायरामा ल्याई सोधपुछ गर्ने तयारी गरेको हो। युट्युब च्यानलहरूमा अभिभावकको अनुमति नलिई मृतकका नाबालक छोराको अन्तर्वार्ता देखाएको, घटनालाई तोडमोड गर्ने गरी शीर्षक राखेर समाचार प्रकाशन गरेको, मृतकको निर्वस्त्र शरीर ब्लर नगरी प्रकाशन तथा भिडियोमा देखाइएको, प्रहरीले अस्त्रग्यास मात्र चलाएको अवस्था तर समाचारमा भने हवाई फायर गरेको भन्दै सुरक्षा स्रोतको भनाइ नै नराखी समाचार प्रकाशित गरेको जस्ता धेरै विषयलाई प्रहरीले नोटिसमा राखेको प्रहरी उपरीक्षक केसीले बताएका छन्। तर के कति युट्युब च्यानल र अनलाइनमा पोर्टलको सूची तयार भएको छ भन्ने भने उनले खुलाएनन्। यस्तो छ मोरङ प्रहरीको विज्ञप्ति। पत्री शनिश्चरी नगरपालिका 1 बस्ने रीना बस्नेतको मृत्युको विषयलाई लिएर केही अनलाइन मिडियाहरूमा अतिरञ्जित हेडलाइन दिएर प्रकाशन भएका समाचारहरूप्रति जिल्ला प्रहरी कार्यालय मोरङको गम्भीर ध्यानाकर्षण भएको छ। घटनाको सूक्ष्म अनुसन्धान भइरहेका विषयमा मृतकको लास उक्त घटनास्थलमा ठेलामा राखी फालेको सीसीटीभीमा देखियो जस्ता शीर्षक राखी तथ्यहीन, कपोकल्पित र मनगणन्ते तवरबाट समाचार प्रकाशन गर्दा यसले आम जनमानसको सत्य तथ्य समाचार प्राप्त गर्न पाउनुपर्ने सूचना सम्बन्धी मौलिक हकको समेत हनन हुने हुँदा एकजना महिलाको मृत्यु भएको विषयमा अनर्गल रूपमा सामाजिक सद्भाव भड्काउने उद्देश्यले दुष्प्रचार गरी असंवेदनशीलताको सीमा पार गर्ने सम्बद्ध गैर जिम्मेवार मिडियामाथि समेत निगरानी बढाइएको छ। 9 दिनपछि दाह संस्कार। रीना बस्नेतको 9 दिनपछि दाह संस्कार गरिएको छ। घटनाको अनुसन्धानलाई प्रभावकारी बनाउँदै सत्य तथ्य पत्ता लगाउने सहमतिपछि आफन्त र परिवारका सदस्यले सुनसरीको चतारा घाटमा आइतबार शवको अन्त्येष्टि गरेका हुन्। बलात्कारपछि हत्या गरिएको र प्रहरीको घटनामा संलग्नलाई पक्राउ गर्न नसकेको भनेर पथरी उद्योग वाणिज्य संघकी पूर्व उपाध्यक्ष कविता पराजुली संयोजकत्वमा संघर्ष समिति गठन गरेर स्थानीय बासिन्दा आन्दोलित बन्दै आएका थिए। यसैबीच रीनाको अन्त्येष्टिमा संघर्ष समितिमा आबद्ध व्यक्तिहरू भने नगएको बताइएको छ। समितिकी संयोजक पराजुलीले अन्त्येष्टिका नाममा न्यायलाई तिलाञ्जली र आहुति दिन आफूहरू नगएको पनि प्रश्न पारेकी छिन्। अनुसन्धान फितलो भएको भन्दै इन्चार्ज फेरिए। रीनाको शंकास्पद मृत्युलाई इलाका प्रहरी कार्यालय पथरीको प्रहरी इन्चार्ज फेरिएका छन्। स्थानीयवासीले सोमबार र मंगलबार आन्दोलन गरेपछि जिल्ला प्रहरी कार्यालय मोरङले पथरीका इन्चार्ज प्रहरी निरीक्षक कमल बस्काईलाई जिल्ला तानेर प्रहरी निरीक्षक सुभाष भट्टराईलाई पथरी इन्चार्ज बनाएको छ। हाल घटनाको प्रहरी नायब उपरीक्षक नवराज ढुङ्गाना नेतृत्वको टोलीले अनुसन्धान गरिरहेको छ।